को पाइलट उतापट्टि केटी कुन चाहिँ उयो 6 नम्बर।
पाइलट एरो होस्टेस हो।
अलिक पछाडि पछाडि यो अनुरोधलाई स्वीकारिदिनु होला।
त यहाँ कता?
अलिकति पछाडि, अलिकति अलि प्लिज गऱ्यो भने दिल्लीमा बस्नु होला है। त्यहाँबाट चाहिँ आवाज नगर्नुहोस् प्लिज, तपाईँ पछाडि जानुहोस् त।
अलिकति है, अलिकति
अलि पछाडि हटिदिनुहोस्। आज दाजुभाइ दिदीबहिनीहरू यहाँ तपाईँ यहाँ काममा यहाँ तपाईँहरू अलिकति पछाडि हटेर सहयोग गरिदिनु होला।
अलिकति है, अलिकति ब्याक।
तपाईँ दिनलाई नआइदिनु, दूरबाट हटिदिनु होला। यो लास्ट अनुरोध हजुरलाई, लास्ट अनुरोध।
दाइ, तपाईँ आइपुग्दा तपाईँको नाम के हो, कतिखेर आइपुग्नु भएको थियो, कस्तो अवस्था देख्नुभयो?
म मेरो घर चाहिँ लामाटार गाविस वार्ड नम्बर 7 को हो। म बिहान 6, 6:30 बजीतिर मैले घटना सुनेर म दौडेँ। दौडेर आउँदाखेरि त्यहाँबाट जहाज चाहिँ एकछिन भइरहेको रहेछ। अनि त्यसबाट चाहिँ लासहरू चाहिँ नि भद्रगोल भइरहेको थियो। अनि त्यसमा चाहिँ दुईवटा लास चाहिँ पाइलटहरूको लास चाहिँ झिक्न नसक्ने स्थितिमा थियो। मैले आफै चाहिँ बलजफ्त गरेर चाहिँ त्यो हातपुत पारेर चाहिँ त्यो लास चाहिँ निकाल्न सफल भएँ। अनि अरू लास्टमा चाहिँ एउटा लास पनि हरायो भन्ने कुरा सुनेको थिएँ। त्यो लास पनि खोज्दाखेरि लास्टमा चाहिँ लास पनि भेटियो। अनि आखिरमा 19 जनाको लास चाहिँ मैले भेटेर सफल भएँ।
तपाईँ आउँदाखेरि यहाँको अवस्था कस्तो थियो?
यहाँको अवस्था चाहिँ एकजना हस्पिटल लान चाहिँ तयारी भइरहेको थियो, अरू लास चाहिँ यतातत्र भरेर छरिरहेको थियो। अनि त्यो लास चाहिँ सब सङ्कलन गरेर एक ठाउँमा चाहिँ जम्मा गरेर हामी राखिरहेका छौँ।
देशभरका मुख्य।
एकदम तलबाट आयो। त्यो प्लेनको अगाडि भागमा चाहिँ झन्डै 5 फिट जति चाहिँ एकदम चुच्चो थियो, भाग अगाडिपट्टि चुच्चो थियो कि त्यो चुच्चो आयो एकदम त्यस्तो बाक्लो कुहिरो लागेको बेलामा पनि त्यति नजिक मुनिबाट आयो कि प्लेन हामीले प्रत्यक्ष देख्न सक्यौँ। आज किन यो प्लेन यति तलबाट आयो, किन यस्तो भयो भनेर हामीले एकछिन हेर्ने बित्तिकै हेर्दा हेर्दै प्लेन गएर डाँडामा ठोकेर ब्ल्याङ गरेर एकदम आवाज आयो, आगो ज्वालै देख्यौँ हामीले, ए प्लेन पड्यो क्या भनेर हामी त्यस्तो 1.5 घन्टाको उकालो यसरी सासै नफेरिकन गयौँ कि एकछिन झन्डै त्यस्तो गरेर गयौँ। त्यहाँ जाँदाखेरि कसैको लास यता बिछिया छ, कसैको टाउको गिरी छैन, टाउको यता उता खुट्टा कसैको कसैको के, त्यहाँ एकदम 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 सबैजनाको देहान्त भइसकेको थियो। तर एकजना उहाँ मात्र हुनुहुन्थ्यो, हामीले जसलाई अहिले ल्यायौँ, उहाँलाई हामीले उद्धार कार्य गऱ्यौँ। तर उहाँ गरेर ल्याउने क्रममा उहाँलाई कसैले सक्नुहुन्छ ल लिएर जाउँ उद्धार कार्य गरौँ भन्दाखेरि कोही अगाडि हुनु भएन। अगाडि एकजना मान्छे ल अलिकति बुद्धिजीवी जस्तो लाएर उहाँलाई लिएर जाउँ तपाईँ लिड गर्नुहोस् भन्दा उहाँले मुन्टो निभाउनु भयो। यस्तो कार्यले हुन्छ। पुलिस प्रशासनले भनेको उहाँको उद्धार गरौँ पहिला भन्दाखेरि उहाँ के के सामान हराएको छ त्योतिर हेर्न लाग्नुभयो। उहाँलाई आउनुहोस् न उद्धार गर्न आउनुहोस्, हेर्नुहोस् उहाँलाई बचाउनु सक्यो भने ठुलो उपलब्धि हुनेछ भन्दा उहाँ सामान हेर्नतिर लाग्नुभयो, हामीसँग उद्धार गर्न आउनु भएन। उहाँदेखि त्यस्तो चिप्लो बाटो पुलिसको गाडी चार पाँचवटा भनेर पछि पछि भने त्यसो गर्दाले आधी मात्र चाँडो गरेको उहाँ बाँच्नु।
यो हामीहरू मिटिङमा गएको थियौँ।
हजुर।
दर्शकवृन्द, एभी न्युज टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको दृश्य यो ललितपुर जिल्लाको बिसङ्खु नारायण गाविस चापाखर्क कोट डाँडाको, जहाँ आज बिहान बुद्ध एयरको विमान दुर्घटना भएको थियो र विमान दुर्घटनामा परी 18 जनाको घटनास्थलमै र एकजनाको उपचारको क्रममा मृत्यु भएको थियो। यो चापाखर्क कोट डाँडा हो जहाँ विमान ठोकिएर दुर्घटनाग्रस्त भएको थियो र त्यसपछि विमान दुर्घटनापछि देखिएको यो दृश्यहरू हुन् जुन सम्पादन गरिएका छैनन्। यी हृदय विदारक दृश्यहरू रहेका छन्, सम्पादन गरिएका छैनन् यी दृश्यहरू। र दर्शकवृन्द, हाम्रा संवाददाता शिव दाहाल र त्यसै गरी क्यामेरा पर्सन नितेश माथेमाले यो दृश्यहरू सङ्कलन गरेका हुन् र हामीले घटनास्थलमा देखिएका यी हृदय विदारक दृश्यहरू यहाँहरू समक्ष एटिभी एक्सक्लुसिभका रूपमा राखिरहेका छौँ। यी दृश्यहरू हामीसँग मात्र छन्, एभी न्युजसँग मात्र रहेको छ यी दृश्यहरू। र यो दृश्यहरू विमान दुर्घटना पश्चात ललितपुर जिल्लाको विशंकु नारायण गाविस चापाखर्क कोट डाँडामा देखिएको दृश्यहरू यहाँ एभी न्युज टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। दुर्घटनामा मृतकहरूका शव क्षतविक्षत भएको अवस्थामा रहेको छ। यी दृश्यहरूमा देख्न सक्नुहुनेछ। आज बिहान माउन्टेन फ्लाइटमा गएको बुद्ध एयरको EK 1900D Beechcraft दुर्घटनामा परेको हो र दुर्घटनामा 19 जनाले ज्यान गुमाएका छन् र विमान दुर्घटना पछि विमान टुक्रा टुक्रा भएको छ र यो दृश्य देखिरहनु भएको छ र हामीले स्थानीयवासीसँग प्रतिक्रिया पनि लिएका छौँ।
अब यसमा 7:30 बजीतिर चाहिँ 7:30 बजीतिर त्यस्तो आवाज आयो। 7:30 बजीतिर आवाज आए पछाडि हामी चाहिँ अनि के भयो भनेर चाहिँ यता आउँदाखेरि चाहिँ हामी आउँदा चाहिँ आगो जस्तो बलिसकेको थियो। प्रहरी दाइहरू पनि आइपुग्नु भएको थिएन हामी आउँदा। अनि हामी आउँदा बल्दै भएको भएर हामी त्यति चाहिँ रेस्क्यु गर्नलाई अलिक अप्ठ्यारो भएर हामी हेरेर बसेको थियौँ। अनि प्रहरी दाइहरू एकैछिनमा आइपुग्नु भयो पानीबाट। र आइसके पछाडि चाहिँ अनि उद्धारको क्रममा चाहिँ त्यो जुन जीवित थियो जीवितलाई चाहिँ हामीले पहिले नै निकालेर माथि लगिसकेका थियौँ, माथि चाहिँ राखिसकेका थियौँ। अनि त्यहाँबाट चाहिँ स्ट्रेचर मगाएर चाहिँ ऊ चाहिँ पेटहरू दुखिरहेको, खुट्टा भाँचिएको अवस्थामा थियो अनि मुखहरू पनि बिग्रिरहेको थियो, गाह्रो भइरहेको भने भएर अनि प्रहरी दाइहरूसँग सल्लाह गरेर अब यसलाई चाहिँ उपचारको लागि पठाइदिउँ, नकुरौँ हाम्रो गाडी भनेर चाहिँ उसलाई स्ट्रेचरमै हामीले बोकाएर पठायौँ। हजुरको नाम के भयो?
तपाईँले सुरुमा देख्दा कस्तो अवस्था थियो?
मेरो नाम चाहिँ रमेश पुरी हो।
दर्शकवृन्द, एकजना स्थानीयवासीका अनुसार आज बिहान 81 विमान आएर डाँडामा ठोकिएको बताउँदै हुनुहुन्थ्यो र स्थानीयवासी पुग्दा प्लेनमा आगो बलिरहेको थियो र एकजनालाई जीवितै भेटेर उद्धारको लागि उहाँहरूले लग्नु भएको पनि बताउँदै हुनुहुन्थ्यो र प्रहरीले सब मृतक विमान दुर्घटनामा परे मृत्यु भएकाहरूको शव सङ्कलन गरेर मुचुल्का उठाइरहेको यो दृश्य हो। एभी न्युज टेलिभिजनमा मात्र एक्सक्लुसिभ, एटिभी एक्सक्लुसिभको रूपमा हामीले यो दृश्य सम्पादन नगरिएका दृश्यहरू यहाँहरू समक्ष राखिरहेका छौँ र दर्शकवृन्द, यो दृश्य हामीलाई उपलब्ध गराउनलाई हाम्रा संवाददाता शिव दाहाल, त्यसै गरी हाम्रा क्यामेरा पर्सन नितेश माथेमाले सहयोग गर्नुभएको छ। घटनास्थल पुगेर उहाँले यही सम्पूर्ण जानकारी र दृश्यहरू सङ्कलन गर्नुभएको छ र सम्पादन नगरिएका दृश्यहरू हामी यहाँहरू समक्ष राखिरहेका छौँ। यो हृदय विदारक दृश्य रहेको छ। यत्रतत्र शव छरिएको र प्लेन पनि टुक्रा टुक्रामा रहेको छ। यो घटनास्थलको दृश्य हो जहाँ विमान दुर्घटना भएको थियो आज बिहान लगभग 7:30 बजेको हाराहारीमा। दर्शकवृन्द, 19 जना विमानमा सवार थिए र 19 जना मध्ये 3 जना चालक दलका सदस्य, जसमा क्याप्टेन जेबी ताम्राकार, त्यसै गरी पाइलट पद्मा अधिकारी र एयर होस्टेस अस्मिता श्रेष्ठको पनि मृत्यु भएको छ। एकजना उद्धार गरिएका थिए र उद्धार गरेका निराजन कर्मचारी, जावलाखेल 4 निवासी निराजन कर्मचारी जो बुद्ध एयरका कर्मचारी पनि हुन्, उनको B&B अस्पतालमा उपचारको क्रममा मृत्यु भयो र जो स्थानीयवासीले उनलाई उद्धार गरी उपचारको लागि ल्याएका थिए उनले आरोप लगाएका छन् पुलिस प्रशासनले सहयोग नगरेको र उद्धारमा तत्परता नदेखाएको कारण उनको मृत्यु भएको। यदि तत्काल उनको उपचार गर्न पाएको खण्डमा उनीलाई बचाउन सकिन्थ्यो र स्थानीयवासी जसले उनलाई उद्धारमा ल्याएका थिए उहाँले यस्तो आरोप लगाएका छन्। र यो दृश्यहरू देखिरहनु भएको छ यो ललितपुर जिल्लाको बिसङ्खु नारायण गाविस चापाखर्क कोट डाँडा, जहाँ विमान दुर्घटना भएको थियो र विमान दुर्घटना पश्चात विमान टुक्रा टुक्रामा विभाजित भएको थियो र हजारौंको संख्यामा स्थानीयवासी विमान दुर्घटना भएको स्थलमा पुगेका थिए र यो स्थानीयवासीहरूको दृश्य देखिरहनु भएको छ। र यी सम्पादन नगरिएका दृश्यहरू हामी एटिभी एक्सक्लुसिभका रूपमा यहाँहरू समक्ष राखिरहेका छौँ र यो एभिन्युज टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको विमान दुर्घटनाको दृश्य मात्र एभिन्युजसँग उपलब्ध छ। विमान दुर्घटना पश्चात देखिएको दृश्य हो। विमान क्षतविक्षत भएको छ, टुक्रा टुक्रामा विभाजित भएको छ र हजारौंको संख्यामा स्थानीयवासी दुर्घटनास्थलमा आएका छन् र प्रहरीले उद्धार कार्यलाई सशस्त्र प्रहरी नेपाली सेनाका प्रहरीले उद्धार कार्य जारी राखेको थियो। र दर्शकवृन्द, पछिल्लो जानकारी अनुसार शवहरू सङ्कलन गर्ने कार्य सकिसकिएको छ र
घर चाहिँ लामाटार गाविस वार्ड नम्बर 7 को हो म। बिहान 6।